यदि तपाई हाम्रो हृदयमा श्रद्धा नभए के हुन्छ? म एउटा सानो उदाहरणले तपाईहरुलाई सम्झाउन चाहन्छु। जस्तै हामीहरू प्रत्येक दिन बाटोमा हिँड्ने गर्दछौँ र भिडभाडमा पनि जाने गर्दछौँ, तर किनकि मानिसहरूप्रति हाम्रो श्रद्धा नभएको कारणले गर्दाखेरि भिडभाडमा थुप्रो मानिसहरूसँग हाम्रो भेट भए पनि हामीहरू कोहीसँग बोल्दा पनि बोल्दैनौँ, कसैसँग सन्चो बिसन्चो सोध्दैनौँ, सोध्छौँ त सोध्दैनौँ नि। जस्तै जेब्रा क्रसिङमा हामीहरूको भेट कति मानिसहरूसँग हुन्छ, बानेश्वरको जेब्रा क्रस काठमाडौँमा छ नि विभिन्न ठाउँमा, तर पनि हामीहरू उनीहरूसँग कुनै डिलिङ्स नै गर्दैनौँ। तर अचम्मको कुरा, त्यही भिडभाडमा यदि तपाईँ हामीले चिनेको, तपाईँ हामीसँग कुनै रिलेसन भएको, तपाईँ हाम्रो कोही नजिकको व्यक्ति आयो भने चाहिँ त्यसपछि हामी के गर्छौँ? ओहो के छ, कताबाट आयो, सब ठिक छ नि, कहाँ छौ, के छौ, त यस्तो किसिमको हाम्रो फिलिङ हुने गर्दछ। हामीहरू सोधीखोजी गर्दछौँ। हो, यही हो श्रद्धा भनेको। यस प्रकार बुझ्नु होला। श्रद्धा केवल भगवान र भक्तको बीचमा मात्रै लागू हुँदैन। श्रद्धा भनेको तपाईँ हामी सम्पूर्ण मनुष्य, सम्पूर्ण जीवहरूको प्रसङ्गमा लागू हुन्छ। श्रद्धाको मतलब कसैप्रति केही आफ्नोपनको भावना, बस आफ्नोपनको भावना कसैप्रति, यसैलाई श्रद्धा भनिन्छ। यदि आफ्नोपनको भावना छैन भनेदेखि भलै हामीहरूले जतिसुकै व्यक्तिलाई भेटौँ, त्यो व्यक्तिको हामीहरूले कुनै पनि खोज खबरी राख्दैनौँ। राख्छौँ त? न हाल खबर सोध्छौँ, न के छ कसो छ बुझ्छौँ, बुझ्दैनौँ नि। किन भन्दा ऊप्रति हाम्रो मनमा केही श्रद्धा नै छैन र त्यो व्यक्तिले पनि हामीसँग केही सोद्धा पनि सोध्दैन, हाम्रो खबर लिँदा पनि लिँदैन। श्रद्धाले निकट ल्याउँदछ। यदि कोही व्यक्ति म प्रति श्रद्धालु छ भने ऊ मेरो निकट आउन चाहन्छ, र यदि म कसैप्रति श्रद्धालु छु भने म पनि उसको निकट जान चाहन्छु। त श्रद्धाले व्यक्तिलाई नजिक ल्याउने गर्दछ। त्यसैगरी श्रद्धाले भगवान र भक्तलाई एकअर्काको नजिक ल्याउने गर्दछ। त यदि श्रद्धा छैन भनेदेखि भगवान र जीवहरूको सम्बन्ध कस्तो हुन्छ? जसरी हामीहरू बाटोमा प्रत्येक दिन हिँड्छौँ र कति मानिसहरूसँग भेट्छौँ, तर कसैको हामीहरूलाई वास्ता नै हुँदैन, भेटेर पनि देखेर पनि हुँदैन नि। यही नजिकैबाट हिँडिरहेको हुन्छ, टाँसेरै हिँडिरहेको हुन्छ, तर पनि हामीलाई कुनै किसिमको मतलबै हुँदैन। मर्यो बाँच्यो के हो कसो, कुनै पनि किसिमको इन्ट्रेस्ट हुँदैन नि। हो, भगवान र जीवहरू बीच पनि यस्तै किसिमको हुन्छ यदि श्रद्धा भएन भने। हामी देख्न सक्दछौँ आजकल मानिसहरूमा भगवानप्रति श्रद्धा नभएको कारणले गर्दाखेरि भगवान किन चाहियो र केलाई चाहियो, मेरो जीवनमा भगवानको के काम? प्राय मानिसहरू यस प्रकार सोध्ने गर्छन्, why I need God? मलाई भगवान किन चाहियो, भगवानबाट मैले पाउनु के छ? भगवानप्रति मानिसहरू एकदमै पत्थर समान, डेड। यो किन भयो थाहा छ? यो श्रद्धाको कमीले, अर्थात् श्रद्धा नभएको कारणले गर्दा। त्यस कारणले गर्दाखेरि भगवद् गीतामा भगवान श्रीकृष्ण बताउनुहुन्छ, अश्रद्धान पुरुष धर्मस्यास्य परन्तप अप्राप्य माम निवर्तन्ते मृत्यु संसार वर्तमनि। 9.3 नम्बरको श्लोकमा भगवान बताउनुहुन्छ, यदि कसैलाई म प्रति श्रद्धा छैन भनेदेखि उसले मलाई प्राप्त गर्नै सक्दैन, यो मृत्यु संसारमै ऊ डुबेर बस्छ। ल हेर्नुहोस् है, जसरी कुनै व्यक्तिप्रति हाम्रो मनमा श्रद्धै छैन भने उसको र हाम्रो सम्बन्ध हुनै सक्दैन, त्यसै गरी भगवानले यहाँ बताउनु भयो कि यदि व्यक्तिको मनमा म प्रति कुनै श्रद्धा छैन भनेदेखि उसले मलाई पाउनै सक्दैन। यो मामुली कुरा हो, सिम्पल कुरा हो। त्यही फिजिक्स यता पनि काम लाग्यो, यता पनि, एउटै फिजिक्स हो। त भगवानले भन्नुभयो उसले मलाई पाउनै सक्दैन, ऊ यो संसारमै डुब्दछ। अज्ञास श्रद्धानस्य संशयात्मा विनश्यति नायं लोकोस्ति न पारो न सुखम परमां गतिम। र यस प्रकार शास्त्रको वचन भनेको भगवानको म्यासेज, कृष्णको सन्देशलाई नै शास्त्र भनिन्छ। र यदि कसैले कृष्णको सन्देश रूपी शास्त्रमा सन्देह राख्दछ, श्रद्धै राख्दैन, मतलबै राख्दैन भनेदेखि अब उसले न सुख प्राप्त गर्दछ न परमगति नै प्राप्त गर्दछ। किनभने भगवान प्राप्त नगरेसम्म, भगवानसँग सम्बन्ध स्थापना नगरेसम्म कुनै पनि जीवले सुख प्राप्त गर्नै सक्दैनन्। किनभने भगवान त परम सुख हुनुहुन्छ, परम आनन्दमय हुनुहुन्छ, सच्चिदानन्द। त सच्चिदानन्द भगवानसँग यदि कुनै सम्बन्ध जोडिँदैन भनेदेखि कसरी जीवले सुख प्राप्त गर्न सक्दछ? त्यसकारणले भगवानले बताउनु भएको यो कुरो एकदमै सान्दर्भिक छ। जो व्यक्तिसँग श्रद्धा छैन, मेरो वचनप्रति विश्वास छैन भनेदेखि उसले सुख पनि पाउँदैन, उसले परमगति पनि प्राप्त गर्न सक्दैन। त हामीहरूको मनमा भगवानप्रति श्रद्धा चाहिँ कसरी पलाउँछ त? भगवान कपिलदेव माता देवतीलाई यसै विषयमा उपदेश दिनुहुन्छ। श्रीमद् भागवतको तृतीय स्कन्धमा उहाँ उपदेश दिनुहुन्छ, सतां प्रसङ्गां मम वीर्य संविदो भवन्ति हृत्कर्ण रसायनः कथा तज्जोषनादाश्वपवर्गवर्त्मनि श्रद्धारतिर्भक्ति अनुक्रमिष्यते। त यो श्लोकमा भगवान वर्णन गर्नुहुन्छ कि कसरी मनुष्यको हृदयमा श्रद्धा उत्पन्न हुन्छ। उहाँ बताउनुहुन्छ, जब व्यक्तिले भगवानको महिमाशाली लीला कथा सुन्दछ तब उसको हृदयमा श्रद्धा पलाउँदछ। ओहो, भगवान त कति महान हुनुहुँदो रहेछ है, भगवान त कति ग्रेट हुनुहुँदो रहेछ है भनेर अब भगवानप्रति उसको मनमा यस्तो किसिमको सकारात्मक विचार पैदा हुन्छ। यसैलाई श्रद्धा भनिन्छ। जब भगवानप्रति उसको मनमा सकारात्मक भाव प्रकट हुन थाल्दछ, त्यसपछि बिस्तार बिस्तार त्यो भाव विकसित हुँदै जान्छ अनि त्यसले रतिको रूप लिन्छ। अब भगवान महान हुनुहुन्छ, ग्रेट हुनुहुन्छ भन्ने मात्रै, अब त्यसमा मात्रै उचित बुझाउँदैन। अब म ती महिमाशाली भगवानलाई कसरी प्राप्त गर्न सक्दछु भनेर उसको मनमा भगवानप्रति रति पैदा हुन्छ। अब त्यो ग्रेट भगवानलाई प्राप्त गर्ने उसको मनमा इच्छा आकांक्षा पलाउँदछ। अनि त्यसपछि तेस्रो स्टेजमा प्रेम भक्ति पलाउँदछ। बिस्तार बिस्तार अब उसको मनमा भगवानप्रति प्रेम र भक्ति जाग्दछ। यो क्रमैसँग हुन्छ, तर सुरुमा श्रद्धा अनिवार्य हुनै पर्दछ। हेर्नुहोस् है, त्यसै कारणले गर्दा श्रील रूप गोस्वामी प्रभुपादले भक्ति रसामृत सिन्धुमा लेख्नु भएको छ, स्वाल्पपि रुचिरेव स्याद भक्ति तत्त्वावबोधिका युक्तिस्तु केवल नैव यद्यस्य अप्रतिष्ठता। त यो श्लोकको अर्थ हो, स्वल्पपि यदि कुनै व्यक्तिको हृदयमा भगवानप्रति थोरै मात्र श्रद्धा अनि रुचि छ भने, धेरै चाहिँदैन, थोरै मात्र रुचि भयो, त्यसपछि के हुन्छ? त्यो रुचि बढ्दै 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 गएर त्यो भगवत भक्तिमा परिपूर्ण हुन्छ। केवल तर्क वितर्कद्वारा मात्रै भगवत तत्त्वलाई प्राप्त गर्न सकिँदैन। किन? किनकि तर्क वितर्क अप्रतिष्ठित हुन्छ। अप्रतिष्ठित भनेको के हो? जुन प्रतिष्ठित नै हुँदैन, अर्थात् स्थिर नै हुँदैन। संसारमा तर्क गरेर कहिले पनि भगवानलाई प्राप्त गर्न सकिन्न। किन? किन भन्दा तर्क भनेको कहिले पनि एकनाश हुँदै हुँदैन। आज एउटाले तर्क दिन्छ, भोलि उसको तर्कलाई खण्डन गरेर अर्को तर्क आउँदछ। व्यक्तिले अत्यन्त बुद्धि लगाएर, अत्यन्त दिमाग ख्याएर तर्क बनाउँदछ, उसले आफ्नो तर्क दिन्छ र पछि ऊभन्दा पनि अर्को बुद्धिमान व्यक्ति आउँदछ र उसले तर्क दिएर उसको तर्कलाई खण्डन गरिदिन्छ र यस प्रकार तर्कको कहिले अन्त हुँदैन। तर्कमाथि तर्क, तर्कमाथि तर्क। आज पनि हामी संसारमा देख्न सक्दछौँ कि एउटाले जुन थ्योरी बनाएको हुन्छ, अर्कोले त्यो थ्योरीलाई काटिसकेको हुन्छ। अब केही बेरमै फेरि अर्को आउँछ, होइन त्यो गलत हो म सही हो भनेर भन्छ। फेरि अर्को आउँछ, होइन म सही हो त्यो गलत हो भन्छ। त यस प्रकार तर्क कहिले पनि स्थिर हुँदैन। यहाँ रूप गोस्वामी प्रभुपादले भन्नुभयो यो सधैँ अप्रतिष्ठित हुन्छ। यसको मतलब तर्कको कुनै इन्डिङ नै हुँदैन भनिएको छ। त जुन कुरामा इन्डिङ हुँदैन, जसको कुनै समाप्ति नै हुँदैन, अब त्यहाँ कसरी भगवत प्राप्ति हुन सकिन्छ, त्यहाँ कसरी शान्ति प्राप्त गर्न सकिन्छ? त्यसकारणले भगवानलाई जान्नु भनेको तर्कको विषय नै होइन। भगवानलाई जान्ने भनेको त केवल श्रद्धा, केवल श्रद्धा। त्यसै कारणले गर्दा रूप गोस्वामी प्रभुपाद भक्ति रसामृत सिन्धुमा अगाडि बताउनुहुन्छ, आदौ श्रद्धा। आदौ श्रद्धा भनेको, आदौ भनेको अगाडि, सुरुमा श्रद्धा हुनै पर्छ। भगवानप्रति अलिकति भए पनि श्रद्धा।
र यो श्रद्धा कसरी पलाउँदछ? मैले अघि नै भने, जति जति हामी भगवानको महिमाशाली लीला कथा सुन्दछौँ, बिस्तार बिस्तार भगवानप्रति श्रद्धा पलाउँदछ। र यस प्रकार अब श्रद्धा पलाएपछि रति भक्ति पलाउँदै जाने भयो, अनि पछि भगवानलाई पाइन्छ। यो वास्तवमा बुझ्ने हो भने एकदम सामान्य सत्य हो। र कोही कोहीमा यो श्रद्धा भनेको पूर्वजन्मबाटै आउँदछ। पूर्वजन्ममै व्यक्तिले श्रद्धा कमाइसकेको हुन्छ र यो जन्ममा उसले तुरुन्तै भगवानको बारेमा सुन्ने बित्तिकै, भनिन्छ नि, पहिलो लेक्चर सुन्ने बित्तिकै ऊ भगवानप्रति आकर्षित भइदिन्छ। तर कसैलाई 12 वर्ष पढाए पनि उसको मनमा श्रद्धा आउँदै आउँदैन, भगवानप्रति अलिकति पनि फिलिङ आउँदै आउँदैन, भाव रहँदै रहँदैन। यो किन भन्दाखेरि, किन उसको त्यो अश्रद्धाको जुन लेभल छ, भगवानप्रतिको अश्रद्धाको जुन स्तर तह छ, त्यो अत्यन्त बाक्लो छ, अत्यन्त बाक्लो छ। त्यस कारणले गर्दा जति सुने पनि उसमा आउँदैन। तर पनि श्रद्धा पैदा गर्नको लागि भगवानका महिमाशाली वर्णनहरू सुन्नु बाहेक अर्को कुनै उपाय छैन, छैन, छैन। आदौ श्रद्धा तथा साधु सङ्गो अथ भजन क्रिया ततो अनर्थ निवृत्ति अथ आसक्तिस्तथो भावस्तथ प्रेमाभ्युदयञ्चितः साधका नाम नाम प्रेम्णं प्रादुर्भावं भवेत् क्रम। त यो श्लोकको अर्थ के हो भने, सर्वप्रथम जब साधकको हृदयमा श्रद्धा पैदा हुन्छ, त्यसपछि त्यो श्रद्धा बढ्दै बढ्दै गएर अब साधुसङ्गमा परिणत हुन्छ। भगवानप्रति अब श्रद्धा पलायो। अब श्रद्धा पलाएपछि के गरिन्छ? त्यसपछि भगवानका भक्तहरूको सङ्गत गर्न चाहिन्छ। भगवानको बारेमा वर्णन गरेको अब अरू थप शास्त्रहरूमा विश्वास हुन थाल्दछ, पढ्न थालिन्छ। अनि त्यसपछि अब भजन क्रिया सुरु हुन्छ तेस्रो स्टेजमा। अब भगवानलाई प्राप्त कसरी गर्ने भनेर त्यसमा मन लाग्छ र त्यसपछि भजन त गर्नु पर्यो, भजन नगरिकन त भगवानलाई प्राप्त गरिएन। अनि त्यसपछि अनर्थ निवृत्ति, अब संसारका जति पनि अनर्थहरू छन्, पूर्वजन्मका संस्कारहरू छन्, कर्म संस्कारहरू बाहिर निक्लन थाल्नेछन्, किनभने भजन गरिसकेपछि शुद्धिकरण हुन्छ हृदयमा। अब जति पनि अनर्थहरू छ ती सम्पूर्ण अनर्थहरू बाहिर निस्कन थाल्दछन्। अनि त्यसपछि स्यात्ततो निष्ठा रुचिस्तथ, अब ती जति पनि पूर्वजन्मका विकारहरू बिस्तार बिस्तार बाहिर निस्कँदै हृदय निर्मल बन्दछ। त्यसपछि अब निष्ठा, भगवानको भक्तिमा एक किसिमको बलियो आसक्ति हुन्छ, अब त्यसलाई निष्ठा भनिन्छ। अनि जब त्यो निष्ठा बलवान हुन्छ त्यसपछि रुचि पैदा हुन्छ। रुचि पैदा भएपछि अब यस्तो किसिमको प्रबल आसक्ति पैदा हुन्छ कि अब भगवान बिना बाँच्नै सकिँदैन जस्तो लाग्छ। अब म भगवानको नाम नलिकन, भगवानको भक्ति भजन नगरिकन बाँच्न सक्दिनँ। त्यसपछि बिस्तारै भाव पलाउँछ। अनि त्यसपछि अन्तिममा प्रेम पलाएर मानव जीवन सार्थक बन्दछ भनेर रूप गोस्वामी प्रभुपादले हामीलाई भक्ति रसामृत सिन्धुमा उपदेश दिनुभएको छ। हाम्रो जीवनको लक्ष्य त केवल भगवानलाई श्रद्धा मात्र गर्ने होइन, भगवानप्रति रुचि मात्र राख्ने होइन, भगवानलाई प्राप्त गर्ने हो। जसरी उदाहरणको लागि बजारमा हामीहरूले स्वादिलो स्वादिलो लालमोहन देख्दछौँ। अब त्यो लालमोहन देखेर ओहो कस्तो स्वादिलो लालमोहन होला है, त्यसको कति पर्ला है, ओहो त्यो खान पाए त यो सोचेर मात्र पुग्दैन, खानै पर्छ। त्यो खाने नै हाम्रो लक्ष्य हुनुपर्दछ। त्यस कारणले गर्दा भगवत प्रेम प्राप्त गर्ने हाम्रो लक्ष्य हो। श्रद्धा सुरु हो। सर्वप्रथम त हामीहरूले देख्छौँ, देखेर ओहो कस्तो मिठो होला त्यो, श्रद्धा पलायो अब यहाँ लालमोहनप्रति। अब त्यसपछि त्यसलाई खान के गर्नुपर्छ? त्यसलाई खानको लागि पैसा ल्याउनु पर्यो, अनि त्यसपछि होटेलमा जानु पर्यो, अनि त्यसपछि कचौरोमा हालेर चम्चाले घोपेर क्वाप्प मुखमा हाल्नु पर्यो। प्रक्रिया छ नि त बिचमा, होइन? हो, त्यही कुरो यहाँ पनि लागु हुन्छ। लक्ष्य त प्रेम हो। बाटोमा ट्वाल्ल परेर लालमोहनलाई हेरेर बसिरहने होइन लक्ष्य। मनमा अनेक कुरा सपना खेलाएर मात्र सपना देखेर बस्ने होइन, त्यो लालमोहन खानै पर्छ। त्यसै गरी भगवान हुनुहुन्छ, भगवान कति महान हुनुहुन्छ, भगवान कति यशस्वी हुनुहुन्छ, भगवान कति प्रेमी हुनुहुन्छ भनेर मात्र बसेर हुँदैन। ती प्रेमी ती महान प्रभुलाई मैले कसरी मेरो प्रेम पासमा बाँध्न सकौँ, कसरी म उहाँलाई आफ्नो बनाउन सकौँ? हो, यस प्रकार जब भक्त अगाडि बढ्दछ अन्तिममा भगवानलाई पाएरै छाड्दछ। त्यस कारणले गर्दा प्यारा भक्त सज्जन, श्रद्धा अनिवार्य आवश्यक छ।
उत्कृष्ट आध्यात्मिक गर्न